नमस्कार दर्शकवृन्द, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित भएका विभिन्न पदाधिकारीहरू निर्वाचन आयोग पुगिसकेका छन् पार्टी अद्यावधिक गराउनका लागि र विशेष गरेर पार्टी लगभग लगभग कंग्रेस फुटिसकेको छ भन्ने विश्लेषण बजारमा भइरहेको छ। तर विशेष महाधिवेशन पक्षधरका नेता नेतृत्वहरू अझै पनि आश्वासन दिइरहेका छन्, भनिरहेका छन् पार्टी फुटाउँदैनौँ, पार्टी फुटेको छैन भनेर। देउबा पक्षका नेता नेतृत्वहरू पनि लगभग लगभग पार्टी फुटिसक्यो, गगन पक्षले नै पार्टी फुटाउन ठूलो भूमिका खेले भनेर बसिरहेका छन्। केन्द्रीय कार्यालय तरुण दलका विभिन्न युवा पुस्ताहरूले अहिले संरक्षण गरेर सुरक्षा दिएर राखेको अवस्था छ भने अब नेपाली कंग्रेस कसरी अगाडि बढ्छ, निर्वाचन आयोगले कस्तो खालको निर्णय सुनाउँछ र आधिकारिक नेपाली कंग्रेस पार्टी अब कुन गुटको, यो प्रश्नमा रहेर आज हामी कुराकानी गर्छौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता नरोत्तम वैद्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
देउबा पक्षधर अथवा तपाईँहरू अहिले भनेको पार्टी हराएको मान्छे अथवा पार्टी हराएको नेता होइन त, यस्तो अवस्थामा पुग्नु पनि तपाईँहरू स्वीकार्नुहुन्छ?
होइन, त्यस्तो होइन। यो चाहिँ के भने यो एउटा जुन यो 22 गते विद्यार्थीहरूको चाहिँ त्यो विरोधको कार्यक्रम अनि 23 गते चाहिँ के भने त्यो 23 गते विध्वंस, त्यो 22 गतेको यो भनौँ न 22 गते चाहिँ विरोधको कार्यक्रम आन्दोलन होइन, निर्वाचन त्यो चाहिँ के भने विरोधको कार्यक्रम सिडिओ कार्यालयमा दिएर त्यो चाहिँ के भने देशको त्यो जुन भ्रष्टाचार अनि त्यो चाहिँ के भने त्यो पारदर्शिता अनि त्यो चाहिँ हाम्रो चाहिँ त्यो सामाजिक सञ्जाल प्रतिबन्धको सम्बन्धमा विरोध गर्नको लागि कार्यक्रम, त्यो विरोधको कार्यक्रममा चाहिँ के भने निहत्या विद्यार्थीहरूलाई चाहिँ के भने त्यो गोली बर्साइसकेपछि माने जसले गरे पनि त्यो आवश्यकता भन्दा बढी नै हस्तक्षेप गरेर त्यो चाहिँ त्यो
विध्वंस। काङ्ग्रेस र एमालेकै सरकारले गोली वर्षायो, घटना घट्यो।
23 जना त्यो चाहिँ के भने जुन परलोक भयो, त्यो घटनामा परलोक भयो, जसको कारणले गर्दाखेरि यो निम्तियो। त्यो भोलिपल्ट चाहिँ के भने त्यो विद्यार्थीहरूको भोलिपल्टको कार्यक्रम त्यो जेनजीको होइन, त्यो जेनजीको कार्यक्रमलाई अपहरण गरेर अर्कोले दोहोऱ्यायो, त्यो सिंहदरबार जलायो, त्यो चाहिँ के भने सर्वोच्च अदालत जलायो, कृष्णप्रसाद भट्टराईको घर जलायो, त्यहाँदेखि बीपी कोइरालाको जलायो। त्यो एउटा श्रृङ्खला, यो एउटा श्रृङ्खलाको रूपमा यो आयो। अहिले पनि यो जति पनि घटनाहरू घटिरहेछ यो होइन, यो बाहिर अहिले जेएनजीको चाहिँ के भने यो घटना जति पनि घटना घटेर आइराखेको छ।
काङ्ग्रेसभित्र
अब यसमा चाहिँ के भने मलाई त्यो शेखर कोइरालाजीले भन्नुभएको एउटा कुरा चाहिँ शेखर कोइरालाजीले चाहिँ त्यो 24 गतेको घटना जुन घट्यो त्यो हाफ टाइम मात्रै भएको छ अरे, पुरा भएकै छैन।
ए
त्यो जुन तत्त्वले त्यो गराएको छ, त्यो तत्त्वले गराएको कार्यक्रम आधी मात्रै सक्सेस भएको छ, मध्यान्तर मात्रै भएको छ।
मध्यान्तर मात्रै भएको छ। ए क्लाइमेक्स अझै हेर्न बाँकी छ।
अब क्लाइमेक्स त हुनै बाँकी छ।
ए
यो क्लाइमेक्सकै निरन्तरता मध्ये यो पनि एउटा यो अहिलेको यो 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 चाहिँ के भने विशेष महाधिवेशन पनि एउटा
यो भने के काङ्ग्रेसको अहिलेको विद्रोह, काङ्ग्रेसभित्रको विशेष महाधिवेशन पनि जेनजी विद्रोह 24 गतेको जुन विद्रोह भयो त्यसको एउटा पार्ट भनेर भनिरहनु भएको छ तपाईँले।
यो पार्ट एउटा यसको ह्याङ भन्छ नि, यसको ह्याङ मेरो भनाइ ह्याङ भन्छ नि।
कसरी कसरी
जस्तो चाहिँ के भने त्यो नेपाली कङ्ग्रेसको चाहिँ के भने त्यो चाहिँ विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने विवादमा चाहिँ के भने विवादमा चाहिँ के भने त्यो जुन सिग्नेचर गर्ने चाहिँ साथीहरूले, हस्ताक्षर गर्ने साथीहरूले त्यो निर्वाचन दर्ता गर्नुभन्दा अगाडि त्यो शेरबहादुरजी चाहिँ त्यो बिरामी, शेरबहादुरजीलाई चाहिँ के भने त्यो जेनजी उसमा चाहिँ आन्दोलनमा
हस्ताक्षर सङ्कलन। तर मैले अघि भनेको प्रश्नमा त्यो त यथार्थ हो नि। तपाईँहरू अहिले भनेको पार्टी हराएको नेताहरू हो नि, पार्टी त हराइसक्यो तपाईँहरूको पार्टी गगन थापाले क्याप्चर गरिसके, नेपाली कङ्ग्रेस अब तपाईँहरूको होइन।
नाइ, त्यस्तो होइन, त्यसो होइन, नानी त्यसो होइन, मैले नानी त्यसो होइन, मैले नानी त्यसो होइन भने मैले भन्न खोजेँ
त्यो त हो नि, रियालिटी हो नि। अहिले एउटा हेर्नुहोस् त, सानेपाको एउटा बिल्डिङ कुरेर बस्नु परेको छ। ल हेर्नुहोस् कति ठुलो विडम्बना।
नानी, मैले यतातिर नजानुहोस् न, मैले नानी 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 यतातिर त्यता नजाऊ न।
त्यो देउबाकै कारणले हो, संस्थापनकै कारणले यस्तो भयो नि होइन?
मेरो भनाइ मतलब अहिले मुलुक ठुलो सङ्कटमा छ। अहिले हामी चाहिँ के भने विवादमा अल्झिने समय होइन। अहिले हामी सबै चाहिँ के भने एक ढिक्का भएर यो चाहिँ के भने सङ्कट समाधान गर्नको लागि लाग्नुपर्ने अवस्था छ।
अवसर थियो नि, हो अवसर थियो त तपाईँहरूलाई।
होइन, मेरो कुरा सुन्नु न,
काङ्ग्रेसलाई एक ढिक्का बनाउने अवसर थियो, देशलाई एक ढिक्का बनाउने अवसर थियो, त्यो अवसर गुमाउनु भयो।
पहिला पहिला
देउबाजीले अन्तिम घडीसम्म पनि प्रयत्न गर्नु भएन, होइन?
पहिला मेरो कुरा तपाईँले कुरा मेरो तपाईँले कुरा अझै बुझ्नु, यहाँ कुरा सुन्नुहोस् न।
त्यो हो नि यथार्थ।
देउवाले चाहिँ सिङ्गापुर जानुभन्दा अगाडि सम्बोधन गरेर जानुभयो, पार्टीलाई कार्यभाग दिएर, अनि चाहिँ के भने अब तपाईँहरूले चाहिँ के भने सबैलाई एक ढिक्का बनाएर चलाउनुहोस्, म चाहिँ सिङ्गापुरमा गएँ भनेर एक किसिमको बानप्रस्थमा गएको, एक किसिमको बानप्रस्थमा पार्टी कार्यवाहकलाई जिम्मा दिएर नेपाली कङ्ग्रेसको विधान बमोजिम चाहिँ के भने प्रथम उपाध्यक्षलाई चाहिँ के भने कार्यवाहक दिनुपर्ने अवस्था होइन।
कार्यवाहक छोडेर जानु, त्यही त 15औं महाधिवेशनसम्मको अवस्थामा
पहिला मेरो बराबर पहिला मेरो नानी मेरो बराबर नानी पहिला मेरो कुरा सुन्नुहोस् त, फर्केर आएको होइन भने मेरो बराबर डाकेको, मैले यही महामन्त्रीहरूले यही पदाधिकारीहरूले डाकेको।
कार्यवाहक दिनुभयो, तर उहाँ फर्केर आउनुभयो। कसले डाके?
3 महिनासम्म समस्याको समाधानै निकाल्न सकेन। 3 महिनासम्म त निकाल्न नसकेपछि त्यो सबै पदाधिकारीले शेरबहादुरलाई डाकेको सिङ्गापुरबाट डाकेको हामीले समस्याको समाधान निकाल्न सकेन, तपाईँ आइदिनुहोस्।
त्यो त कार्यवाहकले निकाल्न सक्नु भएन नि, अध्यक्ष, कार्यवाहक अध्यक्ष सभापतिले।
तपाईँ पहिला मेरो तपाईँले कुरा चाहिँ के जटिल बनाएको होइन भने पहिला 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 तपाईँले मेरो कुरा मलाई कुरा गर्न दिनुहोस् न।
समस्या त उहाँले झन् जटिल बनाइदिनु भयो, जटिल देखियो नि, काङ्ग्रेस फुटिसक्यो सर।
3 महिनापछि 3 महिनासम्ममा पनि समाधान नभएपछि शेरबहादुरज्यूलाई पार्टी सभापतिलाई सिङ्गापुरबाट डाकेको, अनि सिङ्गापुरबाट डाकेपछि पार्टी सभापतिले समस्या समाधानको लागि मेहनत गर्नुभयो। मेहनत गर्ने सिलसिलामा हाम्रो महामन्त्रीले नै प्रस्ताव गरे मुताबिकको चाहिँ नियमित महाधिवेशनमा जाने कार्यतालिकालाई पास गर्नुभयो।
त्यो त हो,
नियमित महाधिवेशनमा जाने कार्यतालिकालाई पास गर्नुभयो।
पास गर्नु, तर नियमित महाधिवेशन भएन नि, भयो त कार्यतालिका अनुसार भएन नि सर, त्यही भएर त विशेष महाधिवेशन बोलाउनु पर्छ त।
पहिला मेरो कुरा कार्यतालिका या कुरा सुन्नु न मेरो कुरा पहिला या कुरा सुन्नुहोस् न मेरो तपाईँले भने कार्यतालिका पास गर्नुभयो, कार्यतालिका पास गर्नुभयो, पास गरे मुताबिकको चाहिँ के भने क्रियाशील सदस्यताको विवाद सल्टिएन। क्रियाशील सदस्यताको नियम, क्रियाशील सदस्यताको नामावली निर्वाचन समितिमा दिइसकेपछि महाधिवेशनको कार्यतालिका अगाडि जाने, कार्यतालिका अगाडि जाने। त्यो क्रियाशील सदस्यताको विवाद नटुङ्गिएपछि चाहिँ के भने यो अब पहिला किन थिएन मेरो
क्रियाशील सदस्यताको विवादै थिएन नि, क्रियाशील सदस्यको विवादलाई त जटिल बनाउने काम त देउबा पक्षधर नेताहरूले गरे, महामन्त्रीले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको थियो भनेर भनिरहेछन्, होइन?
पहिला मेरो कुरा होइन भने मेरो कुरा होइन। यहाँ पहिला तपाईँको कुरासँग म तपाईँको कुरासँग एकदमै सहमति गर्न सकिन्न भने पार्टीमा दैनिक प्रशासन चलाउने क्रियाशील सदस्यको विवाद सबै टुङ्ग्याउने काम महामन्त्रीको, महामन्त्रीलाई पनि अझ समिति एउटा दिएर जिम्मा दिएको, आफू काम नगर्ने कस्तो कुरा या आफू सिन्का नबाज्ने अनि दोष जति सभापतिलाई अनि राम्रो जति मैले गरे कस्तो कुरा या।
अब हेर्नुहोस् न, विशेष महाधिवेशन त सम्पन्न भइसक्यो, उहाँ सभापति त चयन भइसक्नु भयो, अब के अर्थ हुन्छ विगतको कुरा कोट्याएर?
पहिला मेरो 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 भना यतापट्टिको यो विवाद चाहिँ के भने नसल्टेसम्म, निर्वाचन आयोगले एउटा टुङ्गो नलगाएसम्म को सभापतिको कुरा चाहिँ के भने अहिले विवादास्पद विषय।
अन्त त पार्टी चाहिँ फुट्यो,
पहिला मेरो कुरा पहिला
पार्टी फुट्यो नि, होइन?
नानी मैले यो विषयमा निर्वाचन आयोगमा अहिले निर्वाचन दल सम्बन्धी ऐन परिच्छेद 9 को 43-44 अनुसार 30 दिनभित्रमा चाहिँ के भने त्यो नेपाली कङ्ग्रेसको संस्थापन पक्षले पनि निर्वाचन आयोगलाई जानकारी गराएको अवस्था छ, निर्वाचन आयोगलाई जानकारी गराएको अवस्था छ। विशेष महाधिवेशन पक्षधरहरूले पनि आफ्नो निर्णयको जानकारी निर्वाचन आयोगलाई गराएको अवस्था छ, निर्वाचन आयोगलाई जानकारी गराएको अवस्था छ। अब दफा चाहिँ के भने त्यो 51 अनुसार चाहिँ अब समस्याको अब एउटा निर्णयमा पुग्नुपर्ने।
त्यो त त्यो निर्णयमा त पुग्छ, तर अहिलेको अवस्थालाई, काङ्ग्रेसको अहिलेको अवस्थालाई विश्लेषण गरिरहँदाखेरि त तपाईँहरू पार्टी विहीन हुनुभयो, काङ्ग्रेस पार्टी फुट्यो, यही हो नि, यही हो नि।
म तपाईँको कुरासँग नै मेरो कुरा मेरो कुरा हामी संस्थापन पक्षको त्यो तपाईँले भनेर नानी मेरो भनाइ तपाईँको कुरासँग नानी यो यतातिर नजाउँ न मेरो नानी यो यतातिर यहाँ कुरा सुन्नु न पहिला मेरो भनाइ नेपाली नानी नेपाली यहाँ कुरा सुन्नु न पहिला मेरो कुरा तपाईँले भनेर म मान्छु।
यो कुरा स्वीकार्नुहुन्छ कि हुन्न तपाईँ? संस्थापन पक्ष यता आइसक्यो सर, तपाईँहरूलाई फेरि त्यही ह्याङओभरमा हुनुहुन्छ भने त्यही धमधमी बस्नु भएको छ कि तपाईँ? हामी नै संस्थापन पक्ष भनेर बसिराख्नु भएको छ। यता बहुमत आएर विशेष महाधिवेशन पारित भएर सभापति चयन भइसक्यो, सभापति चयन भइसक्यो सर, अनि तपाईँ कहाँ फेरि संस्थापन पक्ष भनिराख्नु भएको छ आफूले आफूलाई?
नेपाली कङ्ग्रेसको विधानमा चाहिँ के भने संस्थापन नेपाली कङ्ग्रेसको विधानमा चाहिँ विशेष महाधिवेशन गर्ने त्यो चाहिँ के भने विशेष महाधिवेशन गर्नको लागि केन्द्रीय सदस्यहरूले 40% सदस्यहरूले मागे पनि अनि महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरूको 40%ले मागे पनि बाध्यात्मक। विशेष महाधिवेशनमा जाने सम्बन्धमा विशेष महाधिवेशनमा जाने महाधिवेशन प्रतिनिधिको हक हो, यो सम्बन्धमा विवादको विषय होइन। तर महाधिवेशन गर्ने निर्णय गर्ने, विशेष महाधिवेशन गर्ने निर्णय गर्ने अधिकार चाहिँ के भने केन्द्रीय समितिको, त्यो पनि बाध्यात्मक।
केन्द्रीय समिति त भङ्ग भइहाल्यो नि, यत्रो बहुमतले भङ्ग गरेन, कस्तो कुरा गर्नुहुन्छ?
कस्तो कुरा अहिले भङ्ग भयो, कस्तो कुरा तपाईँले कुरा त्यो कुरा त अहिले विशेष महाधिवेशनले भङ्ग गरे भयो त योभन्दा अगाडि त एउटा प्रक्रिया अगाडि गइसक्यो नि। नेपाली कङ्ग्रेसको चाहिँ के भने वैशाख कति गते महाधिवेशन गर्ने निर्णय गरेर प्रक्रिया अगाडि गइसक्यो नि।
त्यही त एकलौटी गर्यो त्यो।
मेरो भनाइ त कस्तो कस्तो त्यो कुरा भने तपाईँ यहाँ कुरा सुन्नुहोस् न, मेरो भनाइ
त्यही कार्य समितिले सुन्नुहोस् है, सुन्नुहोस्, त्यही कार्य समितिले पुसको विशेष महाधिवेशन जुन मितिमा गर्यो त्यसलाई नियमित रूपमा गर्ने भनेर घोषणा गर्यो, तर उसले गर्न सकेन।
मेरो फेरि मेरो त्यो यहाँ कुरा सुन्नु त, मेरो भनाइ नानी, मेरो भनाइ कुरा त्यस्तो होइन भने कुरा जस नानी, मेरो भनाइ जस अबजस चाहिँ के भने सबै अबजस जति चाहिँ शेरबहादुरलाई जस जति मैले गरे भन्नु भएन भने उहाँहरू त दुवैजना पदाधिकारी नि, अबजस उहाँले पनि बोक्नु पर्यो नि, उहाँले पनि यो चाहिँ निर्णयमा नोट अफ डिसेन्ट लेख्या हो, पछिल्लो निर्णयमा चाहिँ के भने असहमति जनाएको हो।
गर्न नसके पछाडि गगन थापाहरू अगाडि बढ्नुपर्ने बाध्यकारी अवस्था आयो। उहाँहरूको तर्क त्यही हो।
पहिलो निर्णयमा त आफूलाई फाइदा हुन्छ भने नियमित महाधिवेशनमै जाने भन्ने कुरा हो नि, पछिल्लो आफूलाई फाइदा नहुने जस्तो भएपछि फेरि यतापट्टि आएको देखिन्छ।
हो,
त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने
तपाईँको कुरामा तर्क छ भने, तपाईँको कुरा सत्य हो भने त्यत्रो पदाधिकारीले तपाईँहरूलाई छोडेर विशेष महाधिवेशन किन गए?
मलाई छोडेको कुरा होइन भने मेरो त्यो कुरा त्यस्तो होइन भने म यतापट्टि म यतापट्टि जाने, यतापट्टि मेरो कुरा नै होइन भने महाधिमा त्यो सभापतिलाई, सिङ्गापुरमा बसेको सभापतिलाई समस्या समाधान गर्न सकेन, तपाईँ आइदिनुहोस्, तपाईँ आइदिनुहोस्, तपाईँ नआइकन समस्या समाधान हुँदैन भनेर उहाँलाई डाक्ने, यहाँ डाक्ने, अनि त्यो चाहिँ उहाँले चाहिँ के भने इच्छा गरे मुताबिक सभापतिले समस्याको समाधान गर्न खोज्दा प्रयास गर्दा समस्या समाधान गर्नको लागि हाम्रो पार्टीको महामन्त्रीले नै इच्छा गरे मुताबिक चाहिँ के भने त्यो नियमित महाधिवेशनमा जाने निर्णय गरेको।
तपाईँहरूलाई छोडे नि, सानभाइलाई छोडे, तपाईँहरूलाई छोडे, देउबालाई छोडे, विशेष महाधिवेशनमा गए उनीहरू। यो त यस्तो भयो, तपाईँहरूको तर्क त कस्तो भयो भने सत्ता नै सत्य हो भने जस्तो भयो क्या।
नानी त्यस्तो होइन मेरो भनाइ, मेरो भनाइ नियमित महाधिवेशन गर्ने निर्णय चाहिँ के भने कुरो सुन्नु न, भने यो होइन भने सभा हाम्रो पार्टीको महामन्त्रीज्यूले नै दिएको कार्यतालिका मुताबिक महाधिवेशन गर्ने प्रक्रिया अगाडि गइसकेको होइन न।
तपाईँहरू एकलौटी रूपले तानाशाही प्रविधिमा एकल निर्णय गरेर अगाडि बढेको कारणले यस्तो अवस्था आएको हो। शेरबहादुर देउवालाई तपाईँहरूलाई अहिले त्यो तपाईँहरू त कमजोर बन्नुभयो।
कस्तो कुरा भने अगाडि गइसक्यो होइन भने तपाईँको कुरा मेरो कुरा सुन्नु त, मेरो कुरा यहाँ
तपाईँहरूले खोइ त तपाईँहरूले केही होइन तपाईँहरूको सबै तर्कलाई विलय गरेर विशेष महाधिवेशन सम्पन्न भइसक्यो।
नानी अब यो यतातिर हामी नानी यो नानी नानी म यतातिर म जाँदै जाँदैन, तपाईँले भनेर म मान्छु भने कस्तो कुरा यहाँ निर्वाचन कस्तो कुरा सुन्नु, यहाँ सुन्नुहोस् न, यो नानी यतातिर म तपाईँको कुरासँग एक त मैले नानी अघि नै मैले भनिसकेँ भने, अघि नै मैले भनिसकेँ माने के भने नेपाली कङ्ग्रेसको महाधिवेशन गर्ने अख्तियारी अधिकार, विशेष महाधिवेशन गर्ने अख्तियार अधिकार नेपाली कङ्ग्रेसको केन्द्रीय समितिलाई मात्रै छ।
अब अगाडिको कुरा गरौँ न। यो यत्रो बहुमतको पदाधिकारीले नेपाली कङ्ग्रेसको सभापति भनेको गगन थापा हुन्, हामी गगन थापालाई मात्रै चिन्छौँ, नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा सभापति होइनन् भनेर भन्न थालिसके। तपाईँहरूले ढिपी गरेर हुन्छ?
यो चाहिँ के भने यो अन्य चाहिँ के भने त्यो मान्छेलाई महाधिवेशन गर्ने अनि विशेष अधिवेशन गर्ने अधिकार छैन। त्यो नेपाली कङ्ग्रेसको कार्यविधि छैन, कार्यविधिमा व्यवस्था गरेको छैन, कार्यविधि छैन।
केन्द्रीय समिति भन्दा सुन्नुहोस् न, केन्द्रीय
त्यसैले यो चाहिँ के भने
समिति एउटा व्यक्तिभन्दा ठुलो त महाधिवेशन होइन सर।
होइन न, मेरो भनाइ मेरो भनाइ जस्तो चाहिँ के भने पहिला मेरो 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 भनाइ मैले तपाईँलाई भन्न खोजेको छ केन्द्रीय महाधिवेशन गर्ने, विशेष महाधिवेशन गर्ने, त्यो मैले अघि पनि तपाईँलाई प्रश्न भनेको कि विशेष अधिवेशन गर्नको लागि निवेदन दिने हक त्यो महाधिवेशन प्रतिनिधिहरूको छ, त्यो बाध्यात्मक।
महाधिवेशन हो कि हो कि भन्नुहोस् न। तपाईँहरूको विधानमै लेखेको कुरा त्यही हो नि, महाधिवेशनले जे निर्णय गर्छ त्यही हो नि, हो नि। अनि ए ठिक छ, ठिक छ, ए
फेरि मैले त्यस विषयमा मेरो विवादै छैन, होइन त्यो विषयमा विवादै छैन, तर त्यो फेरि दर्ता भइसकेपछि अरू एजेन्डामा जानु हुँदैन थियो।
त्यो त स्वीकार्नुहुन्छ, ए
त्यही एजेन्डामा सुरुको बैठकमा दर्ता भइसकेपछि भोलिपल्टको बैठकमा चाहिँ के भने कार्यविधि बनाउनु पर्थ्यो। भोलिपल्टको बैठकमा कार्यविधि बनाएर अनि विशेष अधिवेशनमा जाने मिति तोक्नु पर्थ्यो।
ठिक छ। अब अलिकति अगाडि बढौँ यो विषयमा।
होइन मेरो भनाइ मतलब चाहिँ
यो त जो तपाईँको कुरा भयो, शेरबहादुर देउबालाई अहिले आरोप आउने भनेको देउबाले पहिला पनि पार्टी 59 सालमा पनि पार्टी फुटाएकै हुन्, अहिले पनि देउबाकै कारणले पार्टी फुट्यो भन्ने आरोप छ। यसको कसरी खण्डन
नानी म यतापट्टि जाँदै जाँदैन, मेरो भनाइ यतापट्टि जाँदै जाँदैन, यतापट्टि यतापट्टि यता सुन्नुहोस् न, मेरो भनाइ यतापट्टि चाहिँ के भने गिरिजा प्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री चाहिँ के भने निरङ्कुशताको विरुद्धमा पार्टी फुटेको हो।
नगरेर हुँदै हुँदैन नि सर, दुनियाँले आरोप लाउन थालिसके। शेरबहादुर देउबाकै कारणले यो अभिगत भयो, पार्टीभित्र काङ्ग्रेस पार्टी फुट्यो। अहिले पनि शेरबहादुर देउवाको निरङ्कुशतामा गगन थापाहरूले विद्रोह गरेको,
मेरो कुरा मैले तपाईँलाई यतातिर म यतातिर जाँदै जाँदा अहिले हामीले फोडेको होइन, अहिले हामीले फोडेको होइन, फोड्ने इच्छा पनि होइन, फोड्ने इच्छा पनि होइन, होइन भने के भने त्यो सहमति नै यहाँ कुरा सुन्नु न, सहमति
यो तर्क उनीहरूको छ। सहमतिको बाटो त्यत्रो खुल्ला गर्दाखेरि, सहमतिको ढोका खुल्ला गर्दाखेरि, बारम्बार जानकारी गराउँदाखेरि कुनै पनि भूमिका नचाल्नु, आफ्नो हठ गरेर बस्नु, सभापति पद छोड्दै छोड्दिन भन्नु, यो तपाईँहरूले गरेको विशेष महाधिवेशन वैधानिक छैन भनेर ढिप्पी गरेर बस्नु, सात भाइलाई वरिपरि राखेर बस्नु, अनि आफूले गरेको होइन भन्न पाइन्छ, जिम्मेवारीबाट भाग्न पाइन्छ भने।
मैले तपाईँलाई अघि पनि भनिसकेँ भने सब विशेष अधिवेशन गर्ने महाधिवेशन प्रतिनिधि 40%ले सही गरेर बुझाएपछि महाधिवेशन विशेष महाधिवेशनमा जाने चाहिँ हक हो भनेर त मैले नै भने, मैले त्यो विषयमा विवाद छ, त्यो बाध्यात्मक हो, त्यो विषयमा कुनै विवाद छैन। तर विशेष अधिवेशनमा जाने चाहिँ के भने दर्ता भइसकेपछि त्यो अर्को एजेन्डामा जानु हुँदैन थियो भन्ने मेरो कुरा। त्यही दिनमा त्यसको भोलिपल्ट पर्सिपल्टै चाहिँ के भने नेपाली कङ्ग्रेसको चाहिँ के भने नेपाली कङ्ग्रेसको बैठकबाट कार्यविधि बनाउनु पर्थ्यो, किनभने नेपाली कङ्ग्रेसको विधानमा कार्यविधि त छैन। विशेष अधिवेशन गर्ने भन्ने कुरा छ, विशेष अधिवेशन गर्ने भन्ने कुरा छ, त्यो विशेष अधिवेशन गर्दाखेरि आवश्यक पर्ने कार्यविधि छैन, कार्यविधि बनाउनु पर्थ्यो। कार्यविधि मुताबिक चाहिँ कुन मितिमा चाहिँ के भने हामीले विशेष
तर गगन थापाले दाबी गरिसक्नु भयो कि नेपाली कङ्ग्रेस अब हाम्रो हो, होइन? नेपाली कङ्ग्रेसको सभापति म हो, नेपाली कङ्ग्रेसको सभापति म भएको हैसियतले निर्वाचन आयोगले मेरो पक्षमा निर्णय सुनाउँछ भनेर त भनिसक्नुभयो त, भनिसक्नुभयो त,
म यो नानी मेरो यो विषयमा तपाईँ यहाँ प्रश्न तपाईँले भन्दैमा म मान्छु, तपाईँले भन्दैमा
भनिसक्नुभयो, उहाँले भनिसक्नुभयो। पदाधिकारीहरूले बहुमतको समर्थन जनाइसकेका छन्, विशेष महाधिवेशन सम्पन्न भइसक्यो, अब रोक चिन्ह भनेको गगन थापाको पक्षमा, चुनाव चिन्ह भनेको गगन थापाको पक्षमा।
अघि पनि मैले भनिसकेँ, अघि पनि तपाईँले यहाँ कुरा सुन्नुहोस् न, मेरो मैले नाइ मेरो
तपाईँहरू त अब निष्कासित जस्तै हुनुभयो, शेरबहादुर देउवा पक्षधर त अब निष्क्रिय भए।
तपाईँहरूले भनेर म मान्छु भने तपाईँले भनेर म मान्छु भने के तपाईँले जे जे भन्यो त्यो त्यो म मान्छु।
त्यो त जनताले भनिरहेछन्, गाउँ समाज ठाउँ ठाउँमा भनिरहेछन्, चिया पसलमा यही कुरा हुन्छ, गन्थन मन्थन हुन्छ, आँट गरे है गगन विश्वले भन्छन्।
तपाईँले कस्तो तपाईँ यो कुरा सुन्नु न, यो विधिको नानी मेरो कुरा तपाईँको कुरासँग मेरो यहाँ कुरा सुन्नु
यस्तो जबरजस्ती गरेर बस्ने बुढापाकाहरूलाई ठिक लगाए भन्छन्, यो त सत्य हो नि सर।
होइन, मेरो म यतातिर म जाँदै जान्न भने यो विषयमा अघि पनि तपाईँलाई भनिसकेँ, निर्वाचन आयोगको यो के अरे दल सम्बन्धी ऐनको चाहिँ के भने त्यो दल ऐनको परिच्छेद 9 अनि त्यसमा 43 र 44 मा 100% विश्वास।
अझै पनि विश्वास छ तपाईँलाई?
तपाईँ हेर्दै जानुहोस् न
निर्वाचन आयोगले तपाईँहरूकै पक्षमा निर्णय गर्छ भन्ने विश्वास छ?
नानी, मेरो तपाईँ हेर्दै जानुहोस् न नानी, मेरो तपाईँ हेर्दै त जानुहोस्, तपाईँ चाहिँ कस्तो कुरा यहाँ नानी मेरो तपाईँ हेर्दै त जानुहोस्
शेरबहादुर देउवाकै पक्षमा बहुमतको कदर हुनु पर्दैन? विभिन्न कानुनकर्मीहरूले, विभिन्न विश्लेषकहरूले के भनिरहेछन् भने बहुमतको कदर हुन्छ र निर्वाचन आयोगले गगन थापाकै पक्षमा निर्णय सुनाउँछ भनिरहेछन् त।
नानी मेरो भनाइ त तपाईँले भनेर मान्छे हुन्छ भने के भने त्यो वकिलहरू चाहिँ के भने पक्षमा पनि वकिल हुन्छ, विपक्षमा पनि वकिल हुन्छ। तपाईँले चाहिँ एउटा पक्षले वकिलले नानी अब सुरु तपाईँलाई तपाईँले भनेर मान्छु म नानी, तपाईँले यहाँ कुरा सुन्नु, हेर्नुहोस्, तपाईँ गगन नानी तपाईँ गगन थापाको तपाईँ यहाँ सुन्नुहोस् न मलाई, नानी तपाईँ गगन थापाको प्रवक्ता भएर यो कार्यक्रम गर्न खोज्यो, यो गगन थापाले गराएको हो भने मलाई के भन्नु छैन फेरि।
तपाईँहरूको पक्षधरका वकिल बोलेकै छैन नि त, अनि तपाईँहरूसँग बोल्ने आधारै छैन, तपाईँहरूमा वैधानिकतै छैन, आधिकारिकतै छैन। तपाईँहरू त अहिले पार्टीविहीन मान्छे भइसक्नुभयो, पार्टी गुमाइसक्नुभयो, पद गुमाइसक्नुभयो। त्यो सानेपाको एउटा बिल्डिङ छ केन्द्रीय कार्यालय, त्यहाँ तरुल दलका केटाहरू उतारेर तपाईँहरू बसिराख्नु भएको छ। होइन, गगन थापाको प्रवक्ता होइन।
नानी यो देखियो यहाँ चाहिँ के भने मेरो भनाइ
मैले त अहिले सुन्नुहोस् न, अहिले बजारमा, अहिले राजनीतिभित्र राजनीतिलाई चाहिँ नजिकबाट हेर्ने, काङ्ग्रेसभित्र आस्था राख्ने मान्छेले भनेको कुरा।
तपाईँ चाहिँ के भने होइन भने तपाईँ गगन थापाको प्रवक्ता भएर बोल्ने हो भने मलाई के भन्नु छैन।
गगन थापाको प्रवक्ता त चुनिसक्नु भयो त विशेष महाधिवेशनबाट
होइन तपाईँ त्यो कुरा छोड्नुहोस्, त्यो त छोड्नुहोस् भने मेरो भनाइ मतलब अब विवाद निर्वाचन आयोगमा पुग्यो, निर्वाचन आयोगमा पुग्यो।
पुग्यो।
संस्थापन पक्षले पनि आफ्नो दाबी गर्यो, संस्थापन पक्षले पनि शेरबहादुर दाईहरूले पनि आफ्नो दाबी गर्यो।
संस्थापन पक्ष भनेको को संस्थापन पक्ष? शेरबहादुर देउवा चाहिँ संस्थापन पक्ष?
संस्थापन पक्ष पहिला मेरो कुरा मेरो तपाईँ समयमा 30 दिनभित्रमा जानकारी गराउनु पर्ने त्यो मलाई त्यो 63 यहाँ कुरा सुन्नु त,
के आधारमा संस्थापन पक्ष भन्नुभयो? 63% पदाधिकारीहरूको बहुमतले नयाँ सभापति चयन हुनुभएको छ, संस्थापन पक्ष सिफ्ट भइसक्यो, तपाईँहरू पुरानै ह्याङओभरमा हुनुहुन्छ भने
नानी मेरो भनाइ तपाईँले मेरो भनाइ अझै कुरा त्यो अहिले नै चाहिँ के भने नेपाली कङ्ग्रेसको चाहिँ के भने पार्टी सभापति भइसक्यो नभन्नुहोस् न। मेरो पहिले के तपाईँले भनेर म मान्छु न, मेरो तपाईँले भनेर मान्छु र भने अब यो विवाद निर्वाचन आयोगमा पुग्यो।
हिजो भयो होइन भने 12 घन्टा नै भएको छैन। मान्दै नमान्ने यस्तो जबरजस्ती गरेर हुन्छ? तपाईँले मानिदिनु परेन, विधि विधान मान्नु परेन, बहुमतको कदर गर्नु परेन सर।
नानी मेरो नेपाली कङ्ग्रेसको यहाँ कुरा सुन्नु न, नेपाली नानी तपाईँले भनेर मान्छु म, तर मेरो भनाइ मतलब विशेष महाधिवेशन गर्न पाइन्छ, तर विशेष महाधिवेशन गर्ने निर्णय चाहिँ के भने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयले मात्रै गर्न सक्छ, त्यो हुलले गर्न सक्दैन।
लोकतन्त्र होइन, लोकतान्त्रिक पार्टी होइन, लोकतान्त्रिक व्यक्तित्व होइन तपाईँहरू।
ए, विशेष महाधिवेशन चाहिँ हुलले गरे,
हुने गरिआयो। मेरो
नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन होइन।
कुरा तपाईँलाई विशेष महाधिवेशन गर्नलाई केन्द्रीय समितिले निर्णय गर्नुपर्छ। केन्द्रीय समितिले कार्य
तपाईँले भनेको 14औं महाधिवेशनको केन्द्रीय समिति त भङ्ग भएर नयाँ केन्द्रीय समिति बनिसक्यो त भने।
तपाईँले भनेर मान्छु र भने मेरो भनाइ मतलब चाहिँ के भने तपाईँले कुरा त्यस्तो तपाईँले भनेको कुरा त्यसो होइन भने मेरो भनाइ तपाईँले मलाई तपाईँ नेपाली कङ्ग्रेसको प्रवक्ता होइन कि तपाईँ गगन थापाको प्रवक्ता भएर बोलिराख्नु भएको छ, यो यसरी हुँदैन।
त्यो त विधिले भनेको मान्नु पर्यो नि, पद्धतिले भनेको कुरा मान्नु पर्यो, बहुमतले भनेको कुरा मान्नु पर्यो, तपाईँहरूकै कार्यकर्ताले भनेको कुरा मान्नु पर्यो। होइन, म त जनताको प्रवक्ता हो, नागरिकको प्रवक्ता हो, नागरिकले उठाएको प्रश्नहरू म तपाईँलाई गरिरहेको छु।
मैले भने अहिले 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 यो कुरा त्यस्तो होइन। यो विवाद निर्वाचन आयोगमा पुग्यो। अब निर्वाचन आयोगले 51 दफा 51 अनुसार चाहिँ के भने निरूपण गर्ला। त्यो निरूपण गरेको निर्णयमा पनि चित्त नबुझेमा फेरि सर्वोच्चमा जाने हक छ।
ए,
त्यो निर्वाचन आयोगले गरेको निर्णयमा पनि हामीलाई चित्त बुझेन भने सर्वोच्च अदालतमा जाने हक छैन।
पीडित त तपाईँहरू भएको हो नि होइन?
होइन, पीडित होइन, माने
अदालत जो जान्छ ऊ पीडित भएर जाने हो नि।
कुरा त्यसो होइन भने मेरो बराबर गगन थापाजीले पनि त्यो संस्थापन पक्षको निर्णय गरे पनि उहाँ पनि सर्वोच्च अदालतमा जाने हक छ, दुवैजनालाई छ।
ए,
तर अहिले विवाद चाहिँ सर्वोच्च अदालतमा, अहिले विवाद चाहिँ निर्वाचन आयोगमा छ। निर्वाचन आयोगले चाहिँ के भने 30 दिनभित्रमा चाहिँ के यो समस्याको समाधान निकाल्नुपर्छ। त्यसमा पछि पनि आम निर्वाचन भन्दा अगाडि समस्याको समाधान निकाल्नु पर्यो।
तपाईँले गगन थापा त चिन्नुहुन्छ,
मेरो महामन्त्री कस्तो कुरा मेरो महामन्त्री यता म यो कुरा मैले
महामन्त्री सभापति भन्नुहोस् न, नेपाली कङ्ग्रेसको सभापति भन्नुहोस् न, कसरी महामन्त्री? तपाईँहरूले कारवाही गर्ने होइन, साधारण सदस्यता पनि नभइकन चाहिँ 5 वर्षलाई कारवाही गर्ने अनि महामन्त्री भन्ने के आधारमा महामन्त्री भन्नुभयो भन्नुहोस् त?
तर मेरो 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 भनाइ म यहाँ कुरा सुन्नु त, मेरो यो त्यो त्यो मेरो भनाइ पहिला मेरो कुरा तपाईँ मेरो कुरा तपाईँले माने जे भन्नुहोस् होइन न, 5 वर्षको लागि कारवाही हुने मेरो कुरा तपाईँ कुरा यतापट्टि जानुहोस् न, नै यतापट्टि जाँदै जानु तपाईँ प्रवक्ता भएर बोलिराख्नु भएको छ भने नेपाली कङ्ग्रेसको प्रवक्ता होइन कि गगन थापाको प्रवक्ता भएर मेरो
तपाईँले कारवाही गरे होइन? तपाईँहरूको तर्फबाट त साधारण सदस्य नरहिन्जेलसम्म कारवाही गरे होइन 5 वर्षको लागि, अनि कसरी महामन्त्री, कसरी महामन्त्री? सभापति भन्नुहोस् न, गगन थापालाई सभापति भन्न सक्नुहुन्छ? होइन, तपाईँ पछाडिको बाटो लाग्नु भयो कि? सुन्नुहोस्, हो, बरु पूर्व भन्न सकियो बरु।
पूर्व महामन्त्रीज्यूलाई पनि निर्वाचन आयोगले गरेको निर्णय चित्त बुझेन भने ऊ सर्वोच्च अदालतमा जानुपर्ने अवस्था छ।
नेपाली कङ्ग्रेसको नेता त हुन् नि गगन थापा, होइन?
मैले नेताको कुरा त छोड्नुहोस् न, मैले महामन्त्री मानेको छु, पूर्व पनि त नेता होइन त, कस्तो कुरा पनि मेरो बराबर के अरे मेरो बराबर विश्व यहाँ कुरो सुन्नु न, मेरो बराबर मलाई यो यहाँ कुरो सुन्नुहोस् न, मेरो बराबर विश्वप्रकाश शर्मा त चाहिँ मेरो आस्था, मलाई त यति मनपर्छ।
पूर्व भन्नुभयो नि त तपाईँले, पूर्व नेता भन्ने, नेपाली कङ्ग्रेसको पूर्व नेता हुन् गगन थापा, विश्वप्रकाश शर्मा लगायतका व्यक्तिहरू जो हिजो कारबाहीमा परेका छन् उनीहरू नेपाली कङ्ग्रेसका पूर्व कार्यकर्ता, पूर्व महामन्त्रीहरू हुन्। तपाईँहरूको धारणा चाहिँ ए, तपाईँको आस्था सहयोग गर्नु भएन तपाईँहरूले, कारबाही गर्नुभयो।
पहिला मेरो कुरा तपाईँ चाहिँ मेरो यो कस्तो कुरा भने मेरो बराबर त्यो फरक धारमा गइसकेपछि उहाँले चाहिँ के भने विधि सम्मत नगइसकेपछि हामीले गरेको कुरा भयो, विधि सम्मत गरेको भए यो विवादको विषय होइन, विवादको विषय होइन। त्यो विश्वप्रकाशजी चाहिँ के भने यो मुलुकको लागि राम्रो मान्छे,
विश्वप्रकाश शर्मा अहिलेका उपसभापति।
विश्वप्रकाश इमान्दार मुलुकको लागि। त्यो त्यतातिर नजाउँ न, म यतातिर जाँदैन, तर क्लिन मान्छे होइन।
ए,
यो मुलुकमा चाहिँ के भने यो मुलुकमा म यतापट्टि खुराफाती
गगन थापा पनि क्लिन मान्छे भन्छन्। ए, गगन थापा खुरापाती?
माने के भने तपाईँ यता कुरो नजानुहोस् न, अब यतातिर नजाउँ मेरो बराबर।
के आधारमा खुरापाती भन्नुभएको तपाईँले? होइन होइन, जाउँ न जाउँ, गइसक्यो।
पहिला मेरो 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 त्यो चाहिँ के भने विश्वप्रकाशजी चाहिँ क्लिन इमेज भएको मान्छे, क्लिन राम्रो मान्छे।
तपाईँले गगन थापालाई खुरापाती भन्नुभयो, के आधारमा? कसरी खुरापाती?
यसपालि यो अहिलेको चुनावमा यहाँ कुरा सुन्नु त, नानी मेरो कुरा चाहिँ नानी मेरो बराबर।
होइन, खुरापाती अहिलेका विशेष महाधिवेशनले चयन गरेको सभापतिलाई तपाईँले खुरापाती भन्नुभयो नि, किन भन्नुभयो भने
अब तपाईँ अब यो हेर्दै जानुहोस् न, तपाईँ हेर्दै जानुहोस्। मेरो बराबर विश्वप्रकाशजीलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर हामी चुनावमा जान सकिन्थ्यो।
कसरी?
यसपालि विश्वप्रकाशजीलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर एउटा परिपक्व मान्छेलाई पार्टी सभापति बनाएर हामी अगाडि जान सक्थ्यौँ,
ए, ठिक छ, ठिक छ।
हामी। यसरी जाँदाखेरि हामीलाई जनताले हेर्ने दृष्टिकोण पनि पोजिटिभ हुन्थ्यो,
ए, गल्ती त भएर रहेछ।
मेरो त्यो त अब यो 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 विषयमा जाने के भने त्यसैले मूल कुरा चाहिँ के भने मूल कुरा चाहिँ अहिले के त होइन न, कमी कमजोरी अतिवादी भएपछि हामी भन्छौँ नि, हामी चाहिँ यहाँ कुरा सुन्नु न पहिला, मेरो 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 बराबर पहिला कुरा सुन्नु।
अहिले प्रयासचित चाहिँ भइरहेछ तपाईँहरूलाई, प्रयासचित चाहिँ भइरहेछ। व्यक्तिवादी व्यक्ति हाबी भए।
हामी एक्सट्रिम लेफ्ट पनि होइनौँ, हामी एक्सट्रिम राइट पनि होइनौँ, हामी घोर दक्षिणपन्थी पनि होइनौँ, हामी घोर वामपन्थी पनि होइनौँ, हामी मध्यम मार्गी होइन।
ठिक छ।
यसपालि चाहिँ के भने यसपालि शेरबहादुर दाईको पक्षले पनि अतिवादी धार समात्यो, यतापट्टि चाहिँ के भने गगन पक्षले पनि अतिवादी धार समात्यो, जसको कारणले गर्दाखेरि अति भएपछि खति हुँदो रहेछ,
ए, त्यो अवस्था आयो।
अति भएपछि खति हुँदो रहेछ।
ठिक छ।
अहिले अति भएपछि खति भइरहेछ। शेरबहादुर दाईको लाइनले पनि त्यो अतिवादी धार समाएको देखिन्छ, जुन दुर्भाग्यपूर्ण छ। यतापट्टि चाहिँ के भने महामन्त्री पक्षधरहरूले पनि त्यो जेएनजीहरूको उक्साहटमा जेएनजीहरूको उक्साहटमा अतिवादी धार समातेको देखिन्छ, जसको कारणले गर्दा दुर्घटना निम्तिएको देखिन्छ।
अतिवादी ए हस् हस् ल हस्, आयो, ठिक छ। छोटो विश्राम लिन्छु अनि त्यसपछि फेरि आउँछु कार्यक्रममा।
ठिक छ,
दर्शकवृन्द, चर्काचर्कीमा हामी नेपाली कङ्ग्रेसका नेता नरोत्तम वैद्यसँग कुराकानी गरिरहेका छौँ। चर्काचर्कीमा छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला।
ठिक छ।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। शेरबहादुर देउवाको पक्ष छोडेर विशेष महाधिवेशनको पक्षमा आउने नेता नेतृत्वहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, मेरो भनाइ मतलब नेपाली कङ्ग्रेसको विधानमा विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने कुरा छैन। त्यो नेपाली कङ्ग्रेसको विधान प्रतिकूल छ।
त्यो तपाईँको धारणा भयो, नेतृत्व परिवर्तन भइसकेको छ।
यहाँ कुरो सुन्न, मेरो कुरा पहिला
तर मैले भने कि तपाईँहरूको साथ छोडेर जो व्यक्तिहरू विशेष महाधिवेशनमा गए नि त्यस्तालाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ, ती नेताहरूलाई चाहिँ के भन्नुहुन्छ?
मेरो भनाइ यो उहाँहरूले चाहिँ के भने यहाँहरूले चाहिँ के भने त्यो हुलको पछि पछि लागिराख्नु भएको छ, विधिसम्मत गइराख्नु भएको छैन। नेपाली कङ्ग्रेसको विधानमा पार्टी सभापति परलोक भएमा, पार्टी सभापति चाहिँ के भने पार्टी सभापति परलोक भएमा, पार्टी सभापति बौला भएमा, पार्टी सभापतिले चाहिँ के भने ऊ गर्नु नसकेको अवस्थामा विशेष अधिवेशनले नेतृत्व परिवर्तन गर्ने कुराहरू छ। जस्तो 14 सालमा चाहिँ के भने त्यो
भनेपछि शेरबहादुर देउवा सकुशल भएसम्म अन्तिमसम्म बाँचिरह 100 वर्षसम्म बाँचिरहँदाखेरिसम्म पनि विशेष महाधिवेशन आह्वान नगर्नुपर्ने।
विशेष होइन, अर्को अधिवेशनबाट गर्न सकिन्छ नि। मेरो कुरा मतलब मेरो विशेष महाधिवेशन चाहिँ के भने गर्नको लागि चाहिँ जुन नेपाली कङ्ग्रेसको विधानमा छ, नेपाली कङ्ग्रेसको विधानमा भए मुताबिक चाहिँ पार्टी सभापति चाहिँ के भने परलोक भएमा, पार्टी सभापति पागल भएमा, पार्टी सभापतिले चाहिँ के भने पार्टी चलाउन नसकेमा, पार्टी चलाउन यो कन्डिसनमा विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्न सकिने प्रोभिजन छ।
ए
त्यो अहिले चाहिँ यो विशेष महाधिवेशनबाट विधिसम्मत भएन, अवैधानिक भएन, विधिसम्मत भएन।
अहिले जसरी भयो त्यो चाहिँ अवैधानिक भयो भन्ने ठहर तपाईँहरूको, अवैधानिक भयो।
म अवैधानिक भने भाषा अलिकति कडा भयो, विधिसम्मत भएन, विधिसम्मत भएन।
ए विधि सम्मत भएन,
यो कुरा तपाईँ हेर्नुहोस्, निर्वाचन आयोगले यही कुरालाई टेकेर यो संस्थापन पक्षमा निर्णय गर्छ।
शेरबहादुर देउवालाई नै सभापति बनाउँछ अनि शेरबहादुर देउवाले टिकट बाँड्न पाउनुहुन्छ,
टिकट त्यसको कुरै होइन भने त्यो प्रक्रियागत रूपमा जाने, टिकट त शेरबहादुरले दिने होइन, संसदीय दलले दिने होइन।
सधैँ उहाँले दिने हो नि गोजीबाट ट्याक्क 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 पारेर।
पहिला मेरो कुरा भने विशेष टिकट दिने चाहिँ के भने संसदीय दलले दिने, संसदीय दलको नेता चाहिँ।
अनि गगन पक्ष सुन्नुहोस् है, अन्तिममा गगन पक्षधरले 8 बुँदे माग प्रस्ताव त गरेका थिए नि त, गगन थापालाई प्रधानमन्त्री पदको लागि चाहिँ दाबी गर्ने होइन, यसरी जाउँ भनेर चाहिँ विभिन्न मागसहित गर्नुभएको थियो, त किन नमान्नु?
तर तपाईँको कुरा चाहिँ के भने तपाईँले मूल प्रस्ताव, उहाँको प्रस्ताव पार्टी सभापतिबाट उहाँले छोड्नुपर्ने, अनि त्यो चाहिँ के भने पार्टी सभापतिमा यहाँ कुरो सुन्नु न, पार्टी सभापति उहाँले छोड्नुपर्ने, डडेलधुराबाट निर्वाचन अहिले उठ्न नपाइने, उठ्न नपाइनेमा सहमति भयो, सहमति यो कुरामा सहमति नभएको
ए देउबालाई जसरी पनि बहिर्गमन गर्नुपर्ने। ए ए उहाँलाई अझै उठ्ने इच्छा चाहिँ रहेछ।
होइन। पहिला उठ्ने त निर्णय नै गरिसक्यो नि, कस्तो कुरा तपाईँ कुरा गर्नुभयो भने तपाईँ विद्या भण्डारीलाई चाहिँ के भने पहिला पहिला मेरो कुरा भने मेरो कुरा त्यो पछि पहिला पहिला मेरो भनाइ पहिला पहिला मेरो कुरा सुन्नुहोस् न, मेरो भनाइ पहिला मेरो भनाइ मतलब चाहिँ के भने उहाँले अहिलेसम्म निर्वाचनमा उठेर अहिलेसम्म निर्वाचन जितेर आउनुभएको छ।
अनि चार चारचोटि त्यत्रो लामो समयसम्म उठ्नुभयो उहाँले, शेरबहादुर देउवाले डडेलधुराबाट यति लामो समयसम्म चुनाव उठेर जित्नुभयो, उहाँले के उखाड्नुभयो भने क्या?
अब प्रधानमन्त्री बनाउने कुरा संसदीय दलले जो नेता बनाउँछ त्यो नेता बाहेक अर्को मान्छे प्रधानमन्त्री हुँदैन। अहिले शेरबहादुर दाई चुनाव डडेलधुराबाट जितेर आयो भने पनि संसदीय दलको नेता उहाँ हुने हो, उहाँ हुने नहुने त छायामा छ होइन, तर उहाँ उठ्न त पाउनु पर्यो नि।
पछिको कुरा हो। ए
डडेलधुरामा उहाँ उठेन भने अर्को मान्छेले हामी जित्छौँ।
अनि शेरबहादुर देउवा डडेलधुराबाट चुनाव उठ्दा काङ्ग्रेस ठहरिने, अनि शेरबहादुर देउवा डडेलधुराबाट चुनावमा नउठ्दाखेरि चाहिँ काङ्ग्रेस तहस नहस हुने हुन्छ र?
पहिला तपाईँले कुरा बुझ्नु भएन भने पार्टी सभापतिलाई पहिला पहिला मेरो कुरा उहाँले चाहिँ के भने यहाँ कुरा सुन्नु, हाम्रो पार्टी सभापतिज्यूले म पार्टी कार्यवाहकलाई दिइसकेँ, कार्यवाहकले सबै काम गर्छ, तर चुनावमा त म उठ्न पाउँछु, चुनावमा त म उठ्न पाउँछु भन्दा कस्तो कुरा सुन्नुहोस् न, तपाईँ उठ्न पाउँछु, उठ्न पाउँछु भन्दा त्यो पार्टीमा उठ्न पनि पाउनुहुन्न, पार्टी छोड्नुपर्छ भनेपछि यो चाहिँ के भने यो जुन चाहिँ बिरालोलाई चाहिँ ढोका सोका सबै ढोका टुनेर कुट्न थालेपछि यो नमानेको कुरा हो।
तपाईँहरू पनि त एक लागिराख्नु भएको छ नि शेरबहादुर दाईलाई चाहिँ जसरी पनि डडेलधुराबाट चाहिँ चुनाव उठ्ने माध्यमबाट बनाउनु पऱ्यो भनेर। पाउनुहुन्छ। त्यो त तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा पनि भयो, अधिकारको कुरा पनि भयो, तर पार्टीले पनि निर्णय त गर्नु पर्यो नि। ए शेरबहादुर देउवालाई चाहिँ ढोका थुनेर कुट्न थालियो,
कुट्न थाल्यो यो चाहिँ के भने जेनजी पुस्ताले कुट्न थाल्यो, यो चाहिँ के भने त्यो भाइ मेरो कुरा कुट्ने भने भाषा के तपाईँको,
पार्टीकै कार्यकर्ताले कुट्न थाले। त्यही त, त्यो त वैचारिक रूपले कुट्न थाले भने।
त्यो बिरालोलाई चारै तर्फ चाहिँ के भने प्वाल बन्द गरेर कुट्न थाल्यो भने बिरालोले झम्टिन्छ, झम्टिन्छ। अब उहाँले चाहिँ के भने म कार्यवाहकलाई सबै कुरा मैले दिइसकेँ, निर्णय कार्यवाहकले गर्छ।
अहिले त झम्टिन नै पाउनु भएन नि, अहिले त झम्टिन नै पाउनु भएन, सात भाइले घेरेर राखेको थियो, झम्टिनै पाउनु भएन।
मेरो कुरा तपाईँ चाहिँ के भने मेरो कुरा कार्यवाहकले गर्छ। ल यो कुरामा मेरो सहमति छ, यसमा पार्टी एकता हुन्छ भने हामी यसमा सहमति छ भन्दा पनि त्यसरी नहुने, पार्टी सभापतिबाट राजीनामा दिनुपर्ने, उहाँले छोड्नुपर्ने, अनि चुनावमा पनि उठ्न नपाउने, अनि त्यो पनि हुन्छ।
अनि उहाँ संरक्षित भएर आनन्दले बसे भएन त, उमेर पुगिसक्यो, टक्कसँगले आफ्नो चाहिँ अनुभवका किताबहरू लेखेर टक्कसँगले घरमा महाराजगञ्जमा मजाले बस्नुभयो भइहाल्यो नि त।
कसरी हुन्छ भने कसरी, अनि कसरी हुन्छ भने तपाईँको कुरा नानी, तपाईँ यहाँ कुरा पहिला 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 तपाईँको कुरासँग मेरो सहमति छैन भने मेरो कुरा भने तपाईँ चुनावमा चाहिँ के भने नानी मेरो
उहाँलाई कति राजनीतिमा चाहिँ सक्रिय हुनुपर्ने भनेर क्या। अब रेस्ट गर्नुहोस् शेरबहादुर दाई, आराम गर्नुहोस्, संरक्षक हुनुहोस्, हामीलाई सिकाउनुहोस् बरु, तर चुनाव निम्ति नउठिदिनुहोस्, किनभने युवा पुस्ताले तपाईँ चुनावमा उठेको जितेको मन पराएका छैनन् भनेर भन्दा परिस्थिति यहाँ भएको परिस्थितिलाई जस्तो छ त्यस्तै यथावत गराउँदाखेरि उहाँ किन नमान्ने भनेर क्या।
मेरो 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 पार्टी मेरो यहाँ तर तपाईँले चाहिँ के भने जनताको निर्णयलाई चाहिँ के भने तपाईँले सब होइन, जनताको निर्णय तपाईँलाई सहमत गर्न नपर्ने, उहाँलाई जिताएको त कस्तो कुरा भने उहाँको क्षेत्रले जिताएको पठाएको, उहाँको क्षेत्रले जिताएको पठाएको तपाईँ के गर्नुहुन्छ?
जनताले नै त्यही चाहेका छन् भने कुरा
त्यहाँको जनता होइन। अहिलेसम्म एकचोटि चुनावमा हारिया छ, अहिलेसम्म एकचोटि चुनावमा हारिया छ, भोलि पनि हार्छ।
हार्नु भएको छैन। अहिलेसम्म एकचोटि चुनावमा नै हार्नु भएको छैन, तर त्यो चुनाव क्षेत्रलाई केही पनि गर्नु भएको छैन।
त्यो तपाईँको कुरासँग म सहमत छु र भने तपाईँले पहिला तपाईँको कुरासँग मेरो सहमत छैन।
डडेलधुराको कार्यकर्ता नेता नेतृत्वहरू जनताले हेर्नुहोस् न अवस्था के छ, जर्जर छ नि।
तपाईँ यदि काम गरिरहेको छैन भने डिपोजिटै जफत गरेर हराउनु पर्ने नि, किन हराउनु नसकेको?
त्यो त पैसाले किन्छन् भन्नुहुन्छ, आरोप छ नि, मासु भातमा बिक्छन् भन्नुहुन्छ, आरोप छ नि।
त्यो तपाईँ यो कुरा चाहिँ अरू जित्यो भने जनताले नानी मेरो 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 नानी यो कुराको सम्बन्धमा हेर्नुहोस्, तपाईँ चाहिँ के भने यो यता मैले भने नि अघिदेखि तपाईँसँग मेरो कुराकानी चाहिँ एकतर्फा भइरहेछ।
त्यत्रो घरमा पैसा राख्नु हुँदो रहेछ, त्यो सबै चुनावमा खर्च गर्न राखेको त हो नि त।
तपाईँ पुरा चाहिँ गगन थापाको प्रवक्ता भएर बोलिराख्नु भएको छ होइन कुरा।
होइन, म त जनताको प्रवक्ता हो, जनताले जे बुझेको छन् त्यो कुरा बताइरहेको छु भनेर क्या।
ए बाबा, मेरो पार्टी सभापतिले या पहिला मेरो कुरा नानी मेरो पार्टी सभापतिले उहाँले चाहिँ म कार्यवाहक दिइसकेँ, सम्पूर्ण कारोबार चाहिँ त्यो कार्यवाहकले चलाउँछ।
गगन थापाले त आफ्नो चाहिँ प्रवक्ता छानिसक्नु भयो त।
ल त्यो निर्वाचनको टिकट दिने कुराको सम्बन्धमा पनि कार्यवाहकले गर्छ भन्दा
अनि गगन अनि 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 देउबा सुन्नुहोस् न, सानेपा छोडेर भृकुटी मण्डपतिर आउने नेता नेतृत्वहरूलाई तपाईँको सुझाव के हो, के भन्न चाहनुहुन्छ भन्नुहोस् न, भन्नुहोस् न।
नानी मेरो केही पनि भन्नु छैन। तपाईँ मेरो उहाँ नानी मेरो यतातिर म जाने गइरहेको छैन यहाँ पहिला नानी मेरो यतातिर नानी यतातिर जाने मैले अघि तपाईँलाई
तपाईँहरूको साथ छोडेर आउने नेताहरूलाई किन गए उनीहरू, किन छोडे तपाईँहरूलाई, देउबाको साथ किन छोडे भन्नुहोस् न। संस्थापन पक्ष किन छोडेर विशेष महाधिवेशनतिर लागे, किन लागे?
अघि पनि भनिसकेँ भने मैले अघि पनि भनिसकेँ तपाईँलाई भने फेरि मेरो बराबर त्यो तपाईँ अघि पनि भनिसकेँ मैले विशेष अधिवेशन गर्ने हक त्यो महाधिवेशन प्रतिनिधि महासमितिको हो।
तपाईँले उत्तर त दिनैपर्छ, किन लागे भन्नुहोस् न। तपाईँको धारणा के छ उनीहरूलाई लिएर? त्यो त छोडिदिनुहोस्, त्यो कुरा छोडिदिनुहोस्, त्यो तपाईँको धारणा हो।
मेरो बराबर त्यही नानी नानी
हक कसको थियो थिएन। मैले सोधेर चाहिँ के हो भने सानेपा छोडेर देउबाको साथ छोडेर विशेष महाधिवेशनमा लाग्ने नेताहरूलाई तपाईँको भनाइ के हो?
त्यो चाहिँ के नानी पहिला पहिला मेरो भनाइ म चाहिँ के भने मैले चाहिँ के भने एउटा पक्ष लियो भने अर्कोले अर्को पक्ष लिन पाइन्न। प्रजातन्त्रमा सबै तपाईँकै पक्षमा लिनुपर्छ भने त्यो के पाइन्छ?
किन छोडे त उनीहरूलाई के छ सुझाव?
उसको हक हो, विशेष महाधिवेशन गर्ने हक हो।
त्यो त छोडिदिनुहोस् न, गरे, तर देउबाकै निकटका मान्छेहरूले छोडेर उनीहरू किन आए?
पहिला यहाँ त्यो विशेष महाधिवेशन यहाँ सुन्नु त नानी मेरो बराबर त नि उहाँको श्रीमतीले छोडे पनि उहाँको हक छैन भने त्यो मेरो बराबर उहाँको श्रीमतीले नै छोडेर चाहिँ विशेष महाधिवेशनमा पहिला मेरो कुरा तपाईँ नानी मेरो कुरा त्यस्तो होइन भने तपाईँले मेरो भनाइ मतलब चाहिँ विशेष महाधिवेशनमा जाने हक पनि छ, म संस्थापन पक्षको निर्णयलाई मान्ने हक पनि छ, छैन कि छैन?
उनीहरूलाई के भन्नुहुन्छ भने त्यो हकको कुरा त फरक कुरा हो। तपाईँको धारणा के हो उहाँहरूलाई लिएर भन्नु क्या? किन गए त, किन गए भन्नुहोस् न। अवसर देखेर गए कि?
तपाईँले भने जस्तो गर्नुपर्छ। मैले
मैले भने जस्तो गर्नुहोस् भनेको होइन कि ती छोडेर जाने व्यक्तिहरू चाहिँ किन गए, किन गए?
हक त छ नि। मेरो भनाइ मतलब 40% जानु यहाँ कुरा सुन्नु त,
अवसर देउबाबाट एकदमै थिचिएका, देउबाले अवसर नदिएका व्यक्तिहरू अवसरको खोजीमा गए कि?
यता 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 यतातिर होइन भने यहाँ पहिला पहिला तपाईँको कुरासँग किनभने पार्टी सभापति अर्को पल्ट पार्टी सभापतिमा उठ्ने होइन। नेपाली कङ्ग्रेसको विधानमा दुईपल्ट बाहेक सभापति तीनपल्ट हुन पाइन्न, दुईपल्ट मात्रै हुने, तेस्रो पल्ट त अब त अर्को मान्छे सभापति हुने हो।
तपाईँहरू डाक्टर शेखर कोइरालालाई सभापति बनाउन तयार हुनुहुन्थ्यो?
पहिला पहिला मेरो कुरा सुन्नुहोस् न, मेरो मेरो तपाईँ कुरा तपाईँलाई म प्रश्न गर्छु भने प्रश्न गर्ने कुरामा चाहिँ के भने गगन थापा नेता हो, अभिभावक होइन।
तयार हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्नुहोस् न।
नेता र अभिभावक फरक कुरा हो। शेखर कोइराला नेता विथ अभिभावक, नेपाल अधिराज्यको सबै कार्यकर्तालाई चाहिँ अभिभावकत्व दिन्छ। शेरबहादुर देउवा नेता विथ अभिभावक होइन।
7 जनाको मात्रै, 7 दलको मात्रै त्यही देखिया छ।
तपाईँको कुरासँग म मान्छु भने मेरोबाट त्यो यही कुरा चाहिँ के भने नेपाल अधिराज्य नानी पहिला मेरो कुरा मेरो कुरा चाहिँ कस्तो कुरा भने अहिले बुझाएको कुरा चाहिँ अभिभावक नेतृत्व गर्ने मान्छे, पार्टी सभापति हुने मान्छेले चाहिँ नेतृत्व पनि गर्नु पर्यो, अभिभावकत्व पनि दिनु पर्यो।
सौताको छोरा जस्तो गर्नुहुन्छ अरे गगन थापाहरूलाई, त्यही भएर त विद्रोह भयो त।
ठिक छ,
शेरबहादुरले नेतृत्व पनि गर्छ, अभिभावकत्व पनि दिन्छ।
अभिभावक गर्नुहुन्छ। अब तपाईँको क्षेत्रको कुरा गरौँ।
त्यो शेखर कोइरालाले अभिभावकत्व पनि दिन्छ, नेतृत्व पनि गर्छ।
हस् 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 हस्, 4 नम्बर क्षेत्रको कुरा गरौँ है।
ठिक छ, ठिक छ।
अब तपाईँको क्षेत्रको कुरा गरौँ। तपाईँलाई गगन थापा पीडित नेता भन्छन्,
नाइ, त्यस्तो भने होइन। मेरो मतलब यहाँ कुरा सुन्नु, उहाँको पीडित त कतिजना छ, कतिजना छ।
तपाईँ गगन थापाबाट पीडित हुनुहुन्छ अरे। गगन थापा र तपाईँको क्षेत्र एउटै हो।
नानी मेरो कुरा पहिला मेरो कुरा सुन्नुहोस् न, उहाँको पहिला मेरो कुरा सुन्नुहोस् न।
गगन थापा तपाईँको क्षेत्रको सांसद, काठमाडौँ 4 नम्बर।
उहाँ त यति अविवेकी, यति धर्म नभएको मान्छे।
गगन थापा, गगन थापा
पहिला मेरो कुरा सुन्नु न, मेरो कुरा गर्नु दिनु न तपाईँ।
उहाँ टिका लगाउनुहुन्छ, फुल लगाउनुहुन्छ, धार्मिक मान्छे जस्तो देखिनुहुन्छ त।
पहिला मेरो कुरा सुन्नुहोस् न। अविवेकी तपाईँ भन्नुहोस् न, तपाईँ सुप्रभा घिमिरे उहाँलाई चाहिँ के भने महिला सुप्रभा घिमिरे केन्द्रीय सदस्य, प्राध्यापक सङ्घको सभापति,
अँ अँ
केन्द्रीय सदस्य, महिला विभागको प्रमुख, उहाँलाई टिकट नलिकन उहाँको टिकट खोसेर आफूले लियो होइन।
अँ अँ ए अँ
उहाँ चाहिँ के भने त्यो घटनाले चाहिँ के भने पक्षघात भयो उहाँलाई, उहाँले विद्रोही उम्मेदवार दिनु पर्यो
अँ अँ तपाईँमाथि पनि त पक्षघात भएको छ।
पहिला। अब म निर्वाचित प्रदेश सभासद, अनि मलाई चाहिँ के भने त्यो अर्को मान्छेलाई टिकट दिनलाई मलाई एक वचन सोध्नु नपर्ने।
धोका भयो तपाईँलाई गगन थापाबाट,
मेरो भनाइ मतलब चाहिँ के भने
धोका त भएको हो नि
यति अविवेकी छ यो मान्छे, आफ्नो मान्छे बाहेक फरक मतलाई उहाँले सम्मानै गर्नुहुन्न।
गगन थापाले।
गगन थापा आफ्नो उहाँले भन्छ नि त्यो चाहिँ दास र के भन्छ, दास र लास, उहाँको चाहिँ के भने आफ्नो।
लास तपाईँहरूलाई भन्यो नि त, तपाईँहरूलाई भन्यो नि।
पहिला मेरो भनाइ मतलब म प्रदेश सभासद, निर्वाचित प्रदेश सभासदलाई नदिकन सुप्रभा घिमिरे चाहिँ के भने निर्वाचित सांसद, निर्वाचित त्यो चाहिँ केन्द्रीय सदस्य, महिला विभागको प्रमुख, प्राध्यापक सङ्घको सभापति, उहाँलाई टिकट नदिकन आफूले लियो। उहाँले विद्रोही उम्मेदवार पछि चाहिँ के भने पक्षघात भएर, अहिले पक्षघात भएर चाहिँ त्यो उसमा छ
तपाईँलाई पनि एक शब्द सोधिएन।
भने एक वचन सोध्यो। अनि उहाँले कुन चाहिँ मान्छेलाई न्याय गरिरहेको छ आफ्नो मान्छेलाई बाहेक? यो चाहिने मान्छेलाई मैले भन्ने
तपाईँ गगन थापाको आफ्नो मान्छे चाहिँ किन बन्न सक्नु भएन?
म सुरुदेखि फरक मतमा विश्वास गर्ने मान्छे भयो नि। म शेरबहादुरको मान्छे, शेरबहादुरले पनि राम्रो काम गर्यो भने उहाँलाई साथ दिने मान्छे, शेरबहादुरले पनि राम्रो काम गरेन भने आफ्नो फरक मत राख्ने मान्छे।
तपाईँलाई भनेपछि तपाईँलाई शेरबहादुर देउवाको मान्छे भनेकै हिसाबले गगन थापाले एक शब्द पनि सोधेनन्, अन्याय भयो तपाईँमाथि।
सोधेन, अन्याय भएन। तपाईँ म जिता जाग्दा यहाँ अगाडि छु, अनि गगन थापालाई मैले उहाँले मात्रै जित्या हो, मैले पनि उहाँलाई जिताएको हो नि।
हो।
अनि मैले मात्रै जिताएको, मलाई पनि उहाँले जिताएको हो नि। अनि
अब फेरि 4 नम्बर क्षेत्रबाट गगन थापा उठ्यो भने सहयोग हुन्छ कि हुँदैन गगन थापालाई?
मेरो भएर म यतापट्टि पार्टीको उम्मेदवार चाहिँ के भने जो उठे पनि मेरो चाहिँ मैले भोट खसाल्नु पर्ने, मैले जिताउने मेरो धर्म हुन्छ नि।
सहयोग हुन्छ।
मैले मनपर्नेलाई मात्रै मैले सघाउनु पर्छ जरुरी छैन, तर पार्टीले निर्णय नगरेसम्म फल्नालाई दिनुपर्छ, ढिस्कालाई दिनुपर्छ, फल्ना गर्नुपर्छ, ढिस्का गर्नुपर्छ, मेरो कुरा भयो।
गगन थापाले
त्यहाँ चाहिँ के भने म आफै पनि उठ्छु भन्न पनि पाइएला, म आफै पनि उठ्छु भन्नु पाइएला।
पाइएला हो, बाघी उम्मेदवार पनि दिन पाइयो नि,
बाघी उम्मेदवार दिने भने त पार्टीलाई विद्रोह गर्ने भयो, त्यो अर्को कुरा छोड्नुहोस् न। त्यो कुरा विद्रोह गर्ने भने पार्टीको नियम कानुनलाई नमान्ने।
टिकट पाइएन भने त फेरि विद्रोह गर्नु पर्यो। टिकट बाँड्ने नै गगन थापा हुँदैछन् अब फेरि, अनि समस्या त्यहाँ छ नि।
पहिला मेरो कुरा तपाईँ चाहिँ मेरो विद्रोह गर्ने भने पार्टीको नियम कानुनलाई नमानेर जाने, मैले विद्रोह गर्ने कुरा गरे होइन। मैले चाहिँ के भने पार्टीभित्रै बसेर पनि चाहिँ के भने त्यो टिकटको लागि मेहनत गर्ने कुरा आफ्नो कुरा, पार्टीभित्रै बसेर पनि। उहाँ चाहिँ 4-4 5-5 पल्ट 6-6 पल्ट सांसद हुने भए पनि हुने, अरू चाहिँ एकचोटि दोहोऱ्याउनु पनि नहुने, अनि उहाँको मनपर्नेलाई चाहिँ 3 चोटि दिए पनि हुने
त्यस्तो पक्षपाती गर्नुभयो।
गरिराखेको छ। गर्नु भएन भने गरिराखेको छ। तपाईँलाई उदाहरण अहिले तपाईँ सुप्रभा घिमिरेलाई इन्टरभ्यू लिनुहोस् न,
तपाईँले अहिले के अरे अहिलेको विशेष महाधिवेशनबाट चुनिएका सभापति गगन थापालाई नमान्नुको अर्थ चाहिँ उहाँले तपाईँमाथि पक्षपात गर्यो भन्ने रहेछ।
त्यो त्यतातिर त्यो मैले भने त्यो चाहिँ मेरो व्यक्तिगत कुरा भयो।
तपाईँ 4 नम्बर क्षेत्रको मतदाता पनि हो होइन?
नानी मैले मेरो कुरा त्यो
तपाईँ ठ्याक्कै भन्नु सुन्नुहोस् न, तपाईँ मतदाता पनि हो, 4 नम्बर क्षेत्रको मतदाता तपाईँ, नेपाली कङ्ग्रेसको नेता, देउवा पक्षको नेता गगन थापा 4 नम्बर क्षेत्रको सांसद।
हो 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 हो,
4 नम्बर क्षेत्रमा के काम गरेका छन् गगन थापाले?
कसले पनि राम्रो काम गरिरहेको छ। कामको सम्बन्धमा मेरो के विवाद छैन, नानी मेरो कामको सम्बन्धमा विवाद छैन।
जित्छन् कि जित्दैनन् यो पटक?
त्यो नानी कामको सम्बन्धमा मेरो के विवाद छ?
यो पटक उठ्यो भने जित्छन् जित्दैनन्?
मान्छे खुराफाती भएको कारणले गर्दा जनताले रुचाउँदैन।
ए काम चाहिँ गर्छन् तर मान्छे चाहिँ खुरापाती।
यसपालि तपाईँ चुनावमा हेर्नुहोस्, मान्छे खुराफाती, अनि यो मान्छे के भने चुनावमा जित्ने सम्भावना धेरै कम छ यसपालि,
ए चुनाव जित्दैनन् गगन थापाले यो पटक।
धेरै कम सम्भावना छ।
अनि गगन दाई आइ मात्रै भन्छन् त बाहिर मान्छेले,
त्यो तपाईँ जान्नु त हुलको पछि नलाग्नु त, तपाईँ हुलको पछि नलाग्नु त, तपाईँ 4 नम्बरको जनतासँग एकचोटि यहाँ राखेर सोध्नुहोस् न।
हुलले नै जिताउने हो त। ए
अब मलाई जस्तै इन्टरभ्यू एकचोटि 4 नम्बरको त्यो मतदातालाई पनि राख्नुहोस् न एकचोटि कुरा।
हुन्छ हुन्छ, गर्छु, सोध्छु।
मेरो भनाइबाट त
भनेपछि गगन थापाले जित्दैनन् यो पटक चुनाव?
मैले 100% जित्ने म देख्दिनँ।
ए, तपाईँहरूले हराएरै छोड्ने हो कि?
त्यस्तो त्यो फेरि बेमानी कुरा भयो। अघि मैले पनि टिकट पाउनको लागि मैले पनि मेहनत गर्ने, मलाई पनि टिकट चाहियो भने हक, मैले पनि त्यो मेहनत गर्ने, पार्टीमा लबिङ गर्ने कुरा मेरो कुरा भयो। तर टिकट जसलाई दिन्छ त्यसलाई सघाउनु पर्छ, त्यसलाई जिताउनु पर्छ, त्यसमा विवादै विषय छैन। विद्रोह गर्ने भने त पार्टीको लाइनभन्दा बाहिर जाने भयो।
अनि
मेरो भनाइबाट मैले भनिया चाहिँ के भने चुनावमा मैले जित्ने सम्भावना मैले देखाएको छैन।
ए गगन थापा
चुनावमा चाहिँ के भने उहाँले चाहिँ अन्तबाट उठ्नु भए राम्रो,
अन्तबाट जित्न सक्छ।
अन्तबाट उठ्नु भए राम्रो। अहिले 4-5 ठाउँमा मगाएको छ, 4-5 ठाउँमा चाहिँ के भने उहाँलाई उठ्नुहोस् उठ्नुहोस् भनिरहेछ, अब त्यहाँबाट उठे राम्रो।
हो हो हो। अब जाँदा जाँदै गगन थापा लगायतका विशेष महाधिवेशन पक्षधरका नेता नेतृत्वहरूलाई तपाईँको सुझाव के
मेरो भनाइ म यतापट्टि मैले मेरो केही पनि छैन।
छोटकरीमा?
म चाहिँ के भने यो विवाद, यो निर्वाचन आयोग, यो विवाद निर्वाचनमा आयोगमा गएको छ। अब निर्वाचन आयोगमा गएको विवादलाई म चाहिँ प्रभावित बनाउने गरिकन केही कुरा बोल्ने पक्षमा छैन, म केही बोल्ने पक्षमा छैन।
छैन,
तर मूल कुरा चाहिँ के भने नेपाली कङ्ग्रेसको विधानमा त्यो चाहिँ के भने नेपाली कङ्ग्रेसको विधानमा चाहिँ के भने विशेष महाधिवेशन गर्ने कुरा छ, तर विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने कुरा छैन।
छ, छैन।
त्यो चाहिँ विधिसम्मत छैन। त्यो विशेष महाधिवेशन गर्ने हक छ। फेरि 14औं महाधिवेशनमा पनि के भनेर टुङ्गिएको छ? 14औं महाधिवेशनमा भने 14औं महाधिवेशनमा चाहिँ नेतृत्व चयन भयो, नेतृत्वको लागि लडाइँ भयो, नेतृत्व चयन भयो, त्यसपछि नीति कुरा केही पनि तयार, नीति पार्टीको नीति सिद्धान्त आदर्श त्यो चाहिँ के पनि त्यो केही पनि कुरामा डिस्कसन भएन। केही पनि कुरा डिस्कसन नभएको कारणले गर्दा 6 महिनाभित्रमा नीति महाधिवेशन गर्ने भन्ने कुरा चाहिँ फेरि 14औं महाधिवेशनको निर्णय, 14औं महाधिवेशनको निर्णय, त्यो यो विशेष महाधिवेशनले पनि नीति महाधिवेशनको रूपमा लगेर यसलाई टुङ्ग्याएको भए राम्रो हुन्थ्यो।
ठिक छ, हस् हस्, समय एकदम कम छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर नेपाली कङ्ग्रेसका नेता नरोत्तम वैद्यसँग विशेष रूपमा पछिल्लो नेपाली कङ्ग्रेसको अवस्था, अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने विषयमा रहेर चर्काचर्की गऱ्यौँ। आजको लागि चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।